अनि यहाँनिर हाम्रो विज्ञान भाइ
मेरो लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपाल बनाउने मेरो ठुलो भूमिका।
अनि
प्रचण्डजीले दिँदैनन्, के गर्नु?
हेर्नुहोस् त
हो, एकदमै। नेपालको चाहिँ अहिले मुन्धुम ट्रेल चाहिँ एकदम चलिराखेको छ। मुन्धुम ट्रेलमा चाहिँ एकदम बाहिरबाट पर्यटकहरू चाहिँ एकदम आगमन भइरहेको अवस्था छ। हामी यहीँ भएको मान्छे पनि चाहिँ हाम्रो मुन्धुम ट्रेलमा चाहिँ हामी एकदमै त्यहाँसम्म जानको लागि पनि हामी एकदम हिचकिच्याउने, अल्छी मान्ने गरिराखेको छौँ। हामीले हाम्रै ठाउँको चाहिँ राम्रो राम्रो ठाउँहरूलाई चाहिँ विज्ञापन गर्नुको लागि पनि हामी आफै नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ।
त्यो भएर हाम्रो दाजुहरू चाहिँ धरानबाट आउनु भएको छ। दाजुहरूलाई चाहिँ जहाँ गए पनि तपाईँको चाहिँ एकचोटि मुन्धुम ट्रेल चाहिँ जानुपर्छ र चखेवा चाहिँ एकदम यो पूर्वको चाहिँ एउटा चाहिँ पर्यटकीय स्थलमध्ये एकदमै राम्रो ठाउँ चाहिँ चखेवा ट्याम्के भन्ने बुझिन्छ र यो सबैलाई जानकारी पनि भएको कुरा हो। र।
Hello everyone, welcome back to new day new vlog. हजुरलाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ हामी दाईहरूलाई छोड्नु जाँदैछौँ भोजपुरसम्म र साहिल पनि भोजपुर जाँदैछ। देख्न सक्नुहुन्छ यता साहिल, हाम्रो भाइ विजय विज्ञान, यता हाम्रो नव दाई। हेलो गाइस, ल ल अब लागौँ है हाम्रो यात्रा सुरु। Bye bye guys, bye bye गाइसहरू।
हिरो।
होइन गाइजहरू, अहिले चाहिँ हामी होइन यहाँ बाटो बन्ने क्रममा छ। अनि यहाँनिर हाम्रो विज्ञान भाइ
मेरो लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपाल बनाउने मेरो ठुलो भूमिका।
अनि
प्रचण्डजीले दिँदैनन्, के गर्नु?
I cannot repeat again, bro.
Please once more.
No.
होइन एकछिन ल खोला न। सो हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइसकेको छौँ। पिखुवा सिक्तेल र पिखुवाको माझमा छ हाम्रो यो होटल। अन्डा खाने, अन्डा लाउनु न एक एकवटा तिनटैमा लगाइदिनुहोस्। खाना लगाइरहेको छौँ। होइन ल चेस गाइस, खोइ चेस साइल कहाँ गयो? हामी चाहिँ चाउना चाउमिन अन्त खाँदैछौँ। बिस्तारै आउनु ल, बाई।
हामी चाहिँ अब यहाँ खाजा खाएर लागेको, मासतिर चढेको अवस्था। डेन्जर बाटोमा चाहिँ अब डेन्जर ड्राइभरले कुदाउनेवाला हो, राइडरले। ए अब खिसिक्क मात्रै लाग्यो। हामी चाहिँ यो माथि डाँडा कट्नु पर्ने हो। चढेको अवस्था दाजुभाइ। अब चाहिँ हामी भरतपुर पुगेर मात्रै अब अर्को भिडियो लगाउँछौँ, खिच्छौँ, खिच्नेछौँ, क्याप्चर गर्नेछौँ। यो चाहिँ पिखुवा खोला, तल्लोपट्टि सिक्तेल। यो अब हामी जाँदैछौँ यो पावर हाउस ए खोला। हामी चाहिँ अहिले टक्सार बजार आइपुगेको छौँ। यता माथि भरतपुर बजार। हाम्रो केटाहरू यता आउँदैछ।
सो फाइनली हाम्रो प्रकाश दाईलाई चाहिँ भेटियो, दाजुभाइको यहाँ झम्का भेट भयो। यता हाम्रो नव दाई, हामी सबै दाजुभाइ चाहिँ अब फेरि भेट भएर चाहिँ जाँदैछौँ है घुमघामको लागि होइन।
हाम्रो प्रकाशको ड्युटी गर्ने ठाउँ।
हामी दाईको अफिसतिर जाँदैछौँ। सो अहिले चाहिँ फेरि हामी प्रताप दाईसँग भेट भएर फेरि हामी चखेवा जाने प्लान छ। भोजपुर टु चखेवाको यात्रा कस्तो हुन्छ हेर्दै गर्नु होला है। हो कि होइन भन्नुहोस् त?
हो, एकदमै नेपालको चाहिँ अहिले मुन्दुम ट्रेल चाहिँ एकदम चलिराखेको छ। मुन्दुम ट्रेलमा चाहिँ एकदम बाहिरबाट पर्यटकहरू चाहिँ एकदम आगमन भइरहेको अवस्था छ। हामी यहीँ भएको मान्छे पनि चाहिँ हाम्रो मुन्दुम ट्रेलमा चाहिँ हामी एकदमै त्यहाँसम्म जानको लागि पनि हामी एकदम हिचकिच्याउने, अल्छी मान्ने गरिराखेको छौँ। हामीले हाम्रै ठाउँको चाहिँ राम्रो राम्रो ठाउँहरूलाई चाहिँ विज्ञापन गर्नुको लागि पनि हामी आफै नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ,
त्यो भएर हाम्रो दाजुहरू चाहिँ धरानबाट आउनु भएको छ। दाजुहरूलाई चाहिँ जहाँ गए पनि तपाईँको चाहिँ एकचोटि मुन्दुम ट्रेल चाहिँ जानुपर्छ र चखेवा चाहिँ एकदम यो पूर्वको चाहिँ एउटा चाहिँ पर्यटकीय स्थलमध्ये एकदमै राम्रो ठाउँ चाहिँ चखेवा ट्याम्के भन्ने बुझिन्छ र यो सबैलाई जानकारी पनि भएको कुरा हो र हामी चाहिँ त्यो ठाउँमा अहिले जानु लागेको छौँ।
जान लागेको छौँ।
अहिले चाहिँ हाम्रो चाहिँ यो कन्टेन्ट चाहिँ हाम्रो अमित भाइले बनाइराख्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि। र हामी चाहिँ चखेवातिर ल जाउँ।
अब चखेवा भन्नको लाग्दैछौँ।
भोजपुर टु चखेवाको यात्रा हेर्दै गर्नु होला फर्स्टदेखि लास्टसम्म भिडियोलाई। त्यही भन्न चाहन्छु। र मन पऱ्यो भने लाइक र कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। र हाम्रो बाइक रहेको छ त्यहाँ पर। रेडी?
हामी चाहिँ रेडी टु
तेल हाल्नु पऱ्यो, तेल मलाई 1000 रुपियाँ हालिदिनु ठ्याक्कै। हामी अहिले देउराली आइसकेको छौँ। देउरालीबाट हामी यस्तो राइट लिनुपर्ने हुन्छ। लेफ्ट चाहिँ भोजपुर बजार हो भने राइट चाहिँ हाम्रो देउरालीबाट राइट लिएपछि चाहिँ हामी चखेवा। सो अहिले चाहिँ हामी चखेवा आइपुग्नु लागेको छौँ। देख्न सक्नुहुन्छ 1 किलोमिटर यहाँदेखिको चखेवा चाहिँ। र हाम्रो टोलीहरू चाहिँ
आइपुग्यो गाईहरू
आइसक्नुभयो। 1 किलोमिटर रहेछ है चखेवा।
गइहाल्यो।
जाउँ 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 जाउँ, पानी पर्नु लाग्यो। यहाँबाट 1 किलोमिटर त छ।
वेट
तिमी भिडियो गर भाइ।
ल गाइजहरू, हामी अब चखेवा भन्ज्याङ पुग्न लागिरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू गइसक्नु भएको छ दुईजना। अब हामी जाने क्रममा छौँ। ल
हामी चाहिँ चखेवा भन्ज्याङ आइपुगेको अवस्था।
हेलो हेलो हेलो, हामी चाहिँ अब यो भोजपुरको अन्तिम भोजपुर र खोटाङको हामी चाहिँ अन्तिम केन्द्रबिन्दु के भन्छ, अन्तिम बिन्दुमा चखेवा भन्ज्याङमा छौँ, 0 पोइन्टमा। यहाँदेखि उतापट्टि देख्न सकिन्छ हामी चखेवा भन्दा उतापट्टि खोटाङ, र हामी चाहिँ यति बेला भोजपुरको भूगोलमा छौँ है गाइस।
यो चाहिँ हो हाम्रो चखेवा भन्ज्याङ हावाको खानी।
हामी चाहिँ भोजपुरको च्याङमिनी चोकदेखि हिँडेर हामी अहिले चाहिँ भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङमा छौँ। यति बेला चाहिँ हाम्रो यो चखेवाको चाहिँ हामी यो बेलुकाको समयमा छौँ भने हाम्रो चाहिँ धेरै टाढो टाढोबाट पनि गाडीमा पनि यो ठाउँमा एकदमै मनोरम दृश्य अवलोकन गर्नको लागि एकदमै हँसिलो हँसिलो मुहारमा चाहिँ एकदम गाडीमा चढेर उहाँहरू मनोरञ्जन लिइसक्नु भइसके पछाडि
खोटाङ, खोटाङबाट भोजपुर कति भाडा छ?
गाडी चाहिँ खोटाङबाट आउनु भएको रहेछ।
त्यो त हामी त उतै इटरी जान्छौँ, हामी खोटाङ बजारदेखि इटरी, त्यहाँदेखि उता 1000 रुपियाँ छ खोटाङ बजारदेखि उता इटरी।
भाडा चाहिँ कति हो उता? इटरी 1000?
खोटाङ
कहाँ
खोटाङबाट 1000 रुपियाँ मात्रै हो?
हिँडेको, टेम्पी आएको थियो कि
सुन्नु न, खोटाङबाट इटरीको 1000, ए उताबाट जानुहुन्छ नि त।
हजुर, रसुवा हुँदै।
रसुवा भिडियो गर्नु भिडियो हामी भ्लगर हो।
त्यो चढ्नु नि
ल होइन, भ्लगर
के के ब्लगको नाम छ?
अमित भण्डारी।
अमित भण्डारी।
हजुर हजुर हजुर, पर्सनल भ्लग हो यो।
त्यो पर्सनल हो? ए यो पर्सनलमा यसरी खिच्न पनि मिल्दैन कि?
हजुर, त्यो हामी यहाँ बोलिराखेको ठाउँमा आउनुभयो
अहिलेसम्म चाहिँ मिल्छ,
हजुर,
मिल्छ
अहिलेसम्म चाहिँ मिल्छ।
यसरी मिल्दैन कि?
तपाईँको।
दिउँ अब उहाँ कहाँबाट खिच्दै आएको, उहाँ
होइन, पर्सनलमा यसरी चाहिँ मिल्दैन कि?
होइन, पर्सनल भन्नाले अब तपाईँको
होइन कि गर्दैछ भने चाहिँ
यहाँ त
भ्लग त अनि युट्युब दर्ता हुन्छ हजुर, युट्युब दर्ता नगरी त चल्दैन।
होइन, पर्सनल
पर्सनल तपाईँ चलाउनुहोस्, उहाँको चाहिँ एकदम प्रो भइसकेको
नै हो।
भइसके पछाडि
यसरी यसरी ख्याच्चै खिच्न
कसैको भन्नाले तपाईँको व्यक्तिगत सम्पत्ति अथवा तपाईँलाई मात्रै नसोधिकन मिल्दैन।
फोकस।
यो त हामी त यो भनेको सामाजिक हो नि त।
तपाईँले गलत कार्य गर्नुहुँदैछ भने त्यो हामीले खिच्नुमा हुँदैन,
यो तपाईँले बनाउने कन्टेन्ट हो, कन्टेन्ट हो नि, कन्टेन्ट बन्यो।
हजुर हजुर, कन्टेन्ट
युट्युबहरूले भने कन्टेन्ट बन्यो नि कस्तो कसैको
हजुर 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 हजुर,
तर तपाईँ यति बोलेको पनि राम्रो कन्टेन्ट चाहिँ बन्यो।
इलिगल
एकदम राम्रो
यति बोल्दा नै कन्टेन्ट चाहिँ बन्यो,
कन्टेन्ट
बन्यो बन्यो।
कन्टेन्ट चाहिँ
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
इलिगल चाहिँ गर्नु भएन।
लिगल भयो भने तपाईँले हेर्नु।
ल ल बाई बाई।
By by by. उसो लागेको डाँडामा
ल बाई बाई तपाईँहरूलाई पनि। ल
बताससँग जिस्कँदै, उसो लागेको डाँडामा बताससँग जिस्कँदै म तिम्रै प्रतीक्षामा हुनेछु। आउनु है माया आउनु है, आउनु है माया आउनु है, म तिमीलाई पर्खी बसुँदा, म तिमीलाई पर्खी बसुँदा।
ल ल ल ल।
आउनु।
हस्, ओके, जाउँ हामी चाहिँ भित्र।
अझै
10 किलोमिटर पनि छैन
कहाँ यहाँबाट दिक्तेल
बाँझै दिक्तेल त धेरै छैन, कहाँ
बाजे जाने होइन नि त हामी, ओह्रै हो नि त, 10 मिनट चाहिँ लाग्छ अरे।
10-15 मिनट लाग्छ। त्यही त 10 किलोमिटर त यो त अफरोडै हो नि त, त्योभन्दा वरै हो नि त हामी जाने।
अफ रोडै अफ रोड छ अलिक रोड।
के हो त न्युज खोज्न थालिहाल्यो।
ए न्युज चाहिँ खोजेको हो।
के भन्छ
तपाईँले कसरी खिच्नु पाउनुभयो भनेर कुरा।
पर्सनल मिल्दैन, पर्सनल खिच्नु पाउनुहुन्न भन्छ।
यो पनि कन्टेन्ट नै भयो भनेर हेर्दै गरिदिएको।
यस्तै यस्तै यस्तै।
खानु चखेवा
सो गाइस, हामी चाहिँ अहिले चटपटे खाँदैछौँ।
चटपटे खाँदैछौँ।
चटपटे अन्डा उजेली आएको छ यतिको।
कटहर
हामी चाहिँ धरानबाट यहाँ चटपटे खान आएको चखेवा।
सखायामा त्यो पनि हो, धरानबाट हो तपाईँ
हजुर, धरानबाट हामी चटपटे खान यहाँ आएको चखेवाको। अलिक नुन धेरै पाउँदो रहेछ।
यहाँको चाहिँ
विजय भाइ, ए के अरे हाम्रो विज्ञान भाइ, तपाईँ हाल्नु नि त।
हजुर दाइ।
आमामामा चटमारे खानुमा यत्रो टाढाको भनेपछि।
होइन जाने हो त के घुम्नु
सो अहिले चाहिँ हामी यहाँबाट खाजा पानी खाएर चाहिँ चखेवाबाट निस्केको छौँ जोजोको घरमा।
अगाडि हिँड्नु हौ।
हाम्रो यात्रा चाहिँ कहाँ जोजोको घरसम्म होइन त, जोजोको है
अब हाम्रो यात्रा यो चखेवाको चाहिँ खोटाङ र चखेवाको चाहिँ हाम्रो बिच के भन्छ यसलाई, सङ्गम स्थल के भन्छ, बिच केन्द्रबिन्दुबाट चाहिँ अब हाम्रो तल जोजोकोसम्म जाँदैछौँ।
जाँदैछौँ। जाउँ जाउँ, अगाडि बढ्नु, अगाडि तपाईँ केही नदेखिने रहेछ क्या।
नमस्कार।
नमस्कार,
तपाईँ त माथि निकै टाइम लगाउनु भयो त नि।
माथि बसियो हल्का।
हामी यति बेला चाहिँ जोजोकोमा आइपुग्यो।
फाइनली हामी जोजोकोमा आइपुग्यौँ है। ल
हामी चाहिँ अहिले चाहिँ होइन एकदम दिक्तेल जिल्लाको, ए खोटाङ जिल्लाको दिक्तेल बजारमा आइपुग्न आएका छौँ।
जोजो
हुन्छ।
लाइन
गरौँ अहिले, भरे मिलाउँ, भोलि मिलाउँ।
मैले ट्याक्कै थाहा पाएर ट्याक्कै दिएको नि।
होइन, ठ्याक्कै जोजोकै कुरो गर्दै थियौँ हामी फेरि यहाँनिर होइन।
तपाईँहरू सर्लकै उता लाग्नु होला जस्तो लाग्यो, मैले ट्याक्कै दिएँ।
होइन, ठ्याक्कै हेरेको जोजोलाई देख्यो क्या।
म ठिकै टाइम बाहिर निस्किने होइन, आवाज सुनेको थिएँ कि मैले। मलाई पनि फेरि यहाँ भन्ने चाहिँ थाहा थिएन, कन्फर्म यहाँ हो भन्ने चाहिँ अन्दाज के।
अन्दाजै।
लोकेसन त यतै जस्तो लाग्यो मलाई।
झिक्दै आइयो।
फेरि हाम्रो घर
लु लु भुइँ तानेर बसौँ है।
ओके, फाइनली जोजोकोमा आइपुग्यौँ भने त हामी फाइनली।
एकदम अटिन्छ होला अझ एकजना
हामी यति बेला चाहिँ जोजोकोमा आइपुग्यौँ। जोजो अहिले हामी आएको देख्नु बित्तिकै एकदम हर्षले जोजो चाहिँ रनिङ हान्नुलाई चाहिँ बाहिरतिर लागिरहेको
जोजो फर्ममा आइसक्नु भयो
मनका कुरा चाहिँ थाहा भएन, अब जस खुसी हुनुहुन्छ। जस रनिङ चाहिँ हानेकै हो,
रनिङ चाहिँ हानेर बाहिर जानु भएको हो।
बाहिर। अब स्टुलहरू खोजखाज गरौँ। जोजोको लागि चाहिँ हामीले चाहिँ ब्लकर पनि लिएर आएको छौँ हजुर।
बस्नु हजुर।
ल बसौँ है।